एकजना हो।
एकजना 50 रुपियाँ।
अब के गर्ने, आफूलाई चाहिँ चाँडै जानुपर्ने छ। अब 50 रुपियाँ भने तिर जानु पर्यो, नै भने अब 25 रुपियाँ हो, तर पनि मलाई बाध्यता छ, आमा कुर्दै हुनुहुन्छ। सो आमा भन्दा पैसा ठुलो कुरो होइन मेरो लागि। सो म चाहिँ चाँडै जान लाग्यो, किनकि आमा पर्खिँदा पर्खिँदा होइन बाटो कुर्दा कुर्दा वाक्क पर्नु भयो होला क्या, कति बेला मेरो छोरा आउँछ र मेरो उपचार हुन्छ भनेर चाहिँ आमा कुरिराख्नु भएको छ। जबसम्म काम गर्दैनस् तँसँग पैसा हुँदैन, पैसाको लागि काम गर्न पर्यो। यानि कि आफ्नो डेली जुन जीवनयापन छ नि, अब गर्ने जीवनयापन अबको, यानि कि अब जुन गर्दैछु त्यसको लागि मलाई पैसा कमाउनु पर्छ, मैले काम गर्नुपर्छ। त्यो मेरो मन मस्तिष्कमा दौडीले बाँध्ने जस्तो बाँधिसकेको छ क्या, बुझ्नुभयो? Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ है। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु। अब आज चाहिँ हामी अब काम गर्न जान्छौँ। सो काम गर्न जानको लागि अब खाना त खानु पर्यो। अहिले चाहिँ समथिङ 7-8 बजिसकेको छ है। अनि म चाहिँ ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ, अनि गोपी र यो बोडी काटिरहेको छु, अनि यो साइडमा आलु निकालिरहेको छु है, जस छिल्का निकालिरहेको छु। अनि यता फेरि हाम्रो खाना पाक्दैछ, यानि कि भात र दाल टक्क लाएर बसालेर रेडी गराएको छु। अब चाहिँ म यो आलु छिल्छु है, अनि ट्याक्क लाएर यसलाई पनि रेसिपी अलिक काट्छु क्या, यो पाक्दै पाक्दैन, ठुलो काट्यो भने बहुत गाह्रो भइरह, त्यो भएर अब चाहिँ म यसलाई टक्क काट्छु है त। गाह्रो छ गाइज, गाह्रो छ जिन्दगीमा, गाह्रो छ हरेक चिज। यहाँ त अब बिहान बिहानै उठ्नुपर्छ यार। घर हुँदा बरु घरबाटै काम गर्दा आनन्द थियो, बिन्दास सुत्न पाउँथेँ 7-8 बजेसम्म। यहाँ आएदेखि त 5 बजे उठ्नुपर्छ, 5 5:30, कहिलेकाहीँ 6 हुन्छ। थकाइ लास्टै लागेको हुन्छ। अब दिनभरि काम गरेको छ, मेसिन चलाहा छिना ह्यामर चलाउँछ, अरे थकाइ लाग्छ। अब आयो फेरि नुहायो, नुहाइसकेपछि अनि ट्याक्क खाना बनायो, अनि एकछिन अब फ्यामिलीसँग बोल्न मन लाग्छ भने फ्यामिलीसँग बोल्यो है, त्यही 15-20 मिनट। अनि त्यस पछाडि ट्याक्क लाएर अनि खाना पाक्छ, खाना पाक्यो भने फेरि खायो। अनि बिस्तारामा जाँदा बित्तिकै अब फ्यामिलीसँग बोल्छु या मोबाइल चलाउँछु भन्दा बित्तिकै त्यो चलाउनै सकिँदैन, धेरै भनेको 10-15 मिनट चलाइन्छ। अनि ट्याक्क बुसुक्कै निद लाग्छ, एकदम मिठो निद लाग्छ के, अनि टक्क फेरि सुतिन्छ के। निद भनेको एकदम मिठो हुन्छ के, कसरी भन्दाखेरि अब यस्तो थकाइ लाग्छ नि त काम गर्दाखेरि, त्यो भएर। अनि जस्तो हामीले यो पोजिसनमा सुत्यौँ भने हात यस्तो गरेर सुत्यौँ भने सेम यस्तै गरेर के ट्याक्कै रात कट्छ कि, त्यो एउटै पोजिसनमा रातभरि न यता पल्ट्या न यता पल्टिकन एउटै पोजिसनमा रात कट्छ कि गाइस, त्यति मिठो निद लाग्छ होइन, त्यति थकाइ लाग्छ। के गर्ने, गाह्रो छ है। अब मेरो यता दाल पनि पाकिरहेको छ, के गर्नु, अब पकाउनु त पर्यो, खानु त पर्यो, जानु त पर्यो काममा है। अब के गर्ने, गाह्रो छ। म पनि अब घर छोडेको छु, पैसा कमाउनलाई आएको छु, अब केही दुई चार पैसा कमाउँला भनेर अब घर छोडेर बुटोल आएको, के गर्ने, गाह्रो छ है। अब जिन्दगी त परदेशी नै भइसकेको छ मेरो, कसरी भन्नुहुन्छ भने अब एउटाको हिसाबले म भन्छु, किनकि म बिहान उठ्छु नि, बिहान उठ्यो अनि ट्याक्क खाना बनायो, खाना बनाइसकेपछि 9 बजे ट्याक्क यहाँबाट ड्युटी गयो है आफ्नो काममा। म मेरो आफ्नो पर्सनलै साइट हो, म वायरिङ प्लम्बिङ गर्छु है। अनि ट्याक्क यहाँबाट 9 बजे गयो, 9 बजे गइसकेपछि ट्याक्क काम गऱ्यो, दिनभरि काम गऱ्यो। अनि दिउँसो अब एकछिन नास्ता खाइन्छ होइन, अनि नास्ता खाइसकेपछि के हुन्छ कि अब ट्याक्क खाइन्छ अनि फेरि काम गऱ्यो, अनि साँझ आइन्छ, साँझ आयो फेरि खाना बनायो यानि कि नुहायो, नुहाइसकेपछि खाना बनायो, खाना बनाइसकेपछि ट्याक्क फेरि अब घरमा अब फोन गर्न मन लाग्यो फोन गऱ्यो है, अनि ट्याक्क खाना खायो, अनि ट्याक्क पल्ट्यो सुत्यो। डेलीको रोटेसन यही नै छ के, यही नै छ लाइफमा। यो छैन कि म एक हप्ता लगातार म घुम्न जाम, काम नगरौँ, काम नगरे पनि हुन्छ है, त्यो छैन कि। मेरो सोच यस्तो भइसकेको छ कि जबसम्म काम गर्दैनस् तँसँग पैसा हुँदैन, पैसाको लागि काम गर्न पर्यो। यानि कि आफ्नो डेली जुन जीवनयापन छ नि, अब गर्ने जीवनयापन अबको, यानि कि अब जुन गर्दैछु त्यसको लागि मलाई पैसा कमाउनु पर्छ, मैले काम गर्नुपर्छ। त्यो मेरो मन मस्तिष्कमा दौडीले बाँध्ने जस्तो बाँधिसकेको छ क्या, बुझ्नुभयो? ल गाइज, अब चाहिँ हामी रुमबाट जे होस् काममा निस्किन लागेको है। के गर्ने अब गाह्रो छ, काम त गर्नु पर्यो। अब खानासाना अब भइसक्यो है, पकाउँदै थिएँ त्यो पनि भइसक्यो। अब चाहिँ काममा जान लागेको हामी गएको भन्दाखेरि हामी दुईजना, हो क्यालेन्डर देख्न सक्नुहुन्छ है, बाइक अहिले दाइ आउनुहुन्छ, पहिले चाहिँ हामी जान्छौँ अब साइडमा ट्याक्क लगाएर है। अनि ट्याक्क हजुर अब मलाई जे साइडमा देख्न पाउनुहुन्छ है त। हामीहरू चाहिँ अहिले भर्खरै साइडमा आयौँ है। साइडमा आइसकेपछि यत्तिकै साइड भिजिट गऱ्यौँ। अनि हेर्नु त बाहिर मजाले पानी परिरहेछ। अब के गर्ने, आज काम त हुँदैन। अब मलाई जानु छ भैरवा हस्पिटल, मेडिकल हस्पिटल।
सो मम्मी आउँदै हुनुहुन्छ औषधि गर्नको लागि। सो सायद मम्मी मेबी भैरवा हस्पिटल पुगिसक्नु भएको छ। अब म चाहिँ भैरवा जान्छु अनि ट्याक्क आमालाई अब औषधि गरेर अनि आमालाई अब घर छोड्नुपर्छ। सो अब म यहाँबाट जान्छु गाइज है। कस्तो गाह्रो भयो यार गाइज यार है, अटो पनि पाइए होइन, अघिदेखि अटो खोजिरहेको छु, अटो पनि पाइए होइन यार है। के गर्ने, पानी हरि परिरहेछ क्या, कपडा पुरै भिज्छ, के गर्ने। अलि दौड्न पर्यो, अलि अगाडि चाँडै गइयो भने अटो पाइन्छ, चाँडै जान पर्यो। सायद आमा त टिकट सिकट लिएर बसिसक्नु भयो होला है। त्यहाँ आउँछ क्या टोकन नम्बर 1 2 3 हुँदै 100 200देखि 500 700सम्म जान्छ। अनि जहाँसम्म पालो आइसक्यो होला, आमा अब कुर्दै बस्नुभयो होला जहाँसम्म छोरा कति बेला आउला भनेर है। अब म नगइकन औषधि हुँदैन, किनकि आमालाई त्यति आइडिया छैन। अनि बाबाले चाहिँ डाइरेक्ट आमालाई चाहिँ त्यस बसमा चढाइदिनु भयो, त्यो मेडिकल कलेजको बस आउँछ जस गाउँसम्म, अनि त्यही बसमा चढाइदिनु भयो बाबाले। आमा त त्यहाँ पुगेर जस हुन्छ नि टोकन लिएर मात्र बस्नु भएको, त्यहाँपछि केही आइडिया छैन आमालाई। पहिला पहिला सक्नुहुन्थ्यो, अहिले चाहिँ अलि एज पनि भयो नि त, त्यो भएर अलिक गाह्रो हुन्छ आमालाई, त्यहाँदेखि आजभोलि अलिक सक्नुहुन्न, त्यो भएर चाहिँ गएको गइराख्नु पर्छ है। त्यो भएर अब जाँदैछु। रिक्सा पनि कस्तो नपाएको क्या आजको, कस्तो ब्याड लक दिएर रहेछ क्या आज है, त्यो भएर गाह्रो भयो गाइज। ल गाइज फाइनल्ली मैले चाहिँ अटो पाइसकेँ है। अब एकछिनमा हाइवे पुग्छु, अनि हाइवे पुगिसकेपछि अनि ट्याक्क लाएर भैरवको जस गाडी यानि कि बस या अब के पाइन्छ, अनि त्यसमा ट्याक्क बस्छु अनि जान्छु। अहिले चाहिँ फिलहाल म अटोमा छु गाइज है, देख्न सक्नुहुन्छ अगाडितिर। म फाइनल्ली हाइवेमा आइसकेको छु, यो हाइवे है। अब म जस पारी जाँदैछु, पारी जान पऱ्यो नि त होइन, बाइकहरू आइरहेको छ। अब यहाँ गाडी रोक्छ कि रोक्दैन त्यो पनि थाहा छैन, अब वेट गर्नुपर्छ। म त यही पिपलको जस त्यो के रुखो हो यसैको अब मुनितिर बस्नु पऱ्यो। अब गाडी कति बेला आउँछ थाहा छैन, जस्ट वेट गर्छु। अनि ट्याक्क अगाडिबाट उताबाट गाडी आइसकेपछि अनि ट्याक्क म चाहिँ अब गाडीमा जान्छु। अब म केही समय वेट गर्दैछु है त गाडीको। अहिले चाहिँ गाडीको वेट गर्दा गर्दा फाइनली चाहिँ गाडी चाहिँ आइसक्यो। बस एउटा मिनी बस रहेछ, अब यसैमा जानु पर्यो है। ओ दाइ रोक्नु रोक्नु, ल अब जानु पर्यो गाइज है। ल भैरवा, भैरवा होइन कहाँ हो? भलवाडी हो। ओ गाइज यार ब्याड लकै रहेछ आज है। हेरौँ अर्को गाडी कुरामा है। म त आयो भनेर खुसी भएको, तर भलवाडीको गाडी रहेछ, केही भएन। अहिले गाइज फाइनल्ली एउटा गाडी चाहिँ है आउन लागेको छ। अब यो कहाँ जान्छ यो चाहिँ थाहा छैन, अब रोक्नु त पर्यो भैरवाको लागि। Hello excuse me please stop. ल गाडी चाहिँ आयो गाइज है, भैरवा। ल गाइज फाइनल्ली गाडी चाहिँ पाइयो, खुसी लाग्यो। अब लास्टमा त होला नि है बस्ने, ट्याक्क अब जान पर्यो। अब जस्ट अब धेरै टाइम लाग्दैन, अब धेरै भनेको लगभग 20 मिनट जति लाग्ला, 20-25 मिनट। अहिले चाहिँ गाइज म है भैरवा आइसकेको छु, देवकोटा चोकनिर है। ट्याक्क छु म यहाँ झ्यालबाट, बसको झ्यालबाट देखाउँदैछु। अब म एकछिनमा आँखा अस्पतालनिर पुग्छु, अनि त्यहाँनिर म जे होस् अनि त्यहाँबाट बल्ल म फेरि अटो चढेर जान्छु है त। ल गाइज फाइनल्ली भरियो, अब चाहिँ म मेडिकलको लागि जान्छु। यता चाहिँ फाइनल्ली है पानी सानी आएको रहेनछ। अब म त्यो जेब्रा क्रसनिर जानुपर्ने हुन्छ बाटो पारी गर्नको लागि। अब अन्तबाट पारी गऱ्यो भने त फेरि गाडीले फाँक हानिदिन्छ नि त, त्यो भएर सिधै यमलोक पुगिन्छ। यता पानी आएर रहेनछ, उता बुटोलतिर लास्टै पानी परिरहेछ, धन्नले पानी आएको छैन। अब चाहिँ एउटा अटो छोप्न पर्यो, अटो छोपेर ट्याक्क मेडिकलमा जान पर्यो। म सुरुमा पारी बाटो क्रस गर्छु गाइज है। गाडी आएको छैन यो साइडमा है। म ट्याक्क लगाएर बाटो क्रस गर्छु। एउटा गाडी आएको छ। ल अब मेडिकलको लागि एकचोटि एउटा अटोवालालाई सोध्छु, अनि अटोवालाले के भन्छ अनि त्यस पछाडि थाहा हुन्छ है। ल दाइ मेडिकल जान्छ, मेडिकल कलेज जान्न? अब अर्कोमा सोध्छु। ल गाइज मलाई मेडिकल कलेज जानु छ है। ल अगाडि सोध्छु अब। दाइ मेडिकल कलेज जान्छ? यहाँ सोधौँ। मेडिकल कलेज, मेडिकल कलेज एकजना जान्न? ओहो गाह्रो भयो त यार। रोक्नै गाइज म सोधिरहेको छु मेडिकल कलेजको लागि। दाइ मेडिकल कलेज जान्छ? मेडिकल कतिजना? एकजना हो।
150 रुपियाँ।
के गर्ने, आफूलाई चाहिँ चाँडै जानुपर्ने छ। अब 50 रुपियाँ भने तिर जानु पर्यो, नै भने अब 25 रुपियाँ हो, तर पनि मलाई बाध्यता छ, आमा कुर्दै हुनुहुन्छ। सो आमा भन्दा पैसा ठुलो कुरो होइन मेरो लागि। सो म चाहिँ चाँडै जान लाग्यो, किनकि आमा पर्खिँदा पर्खिँदा होइन बाटो कुर्दा कुर्दा वाक्क पर्नु भयो होला क्या, कति बेला मेरो छोरा आउँछ र मेरो उपचार हुन्छ भनेर चाहिँ आमा कुरिराख्नु भएको छ क्या। सो एकदम टेन्सन लाग्छ है। अघिदेखि आमा सायद 10 बजे आउनुभएको हो, अहिले 12 बजिसक्यो, तनाव भएको छ गाइज है। सो म चाँडै जानु छ। अब म गएपछि मेरो आमाको फेसमा त्यो स्माइल हेर्नु होला न, कति खुसी मलाई देखेर हुनुहुन्छ क्या, किनकि कति समय भयो होला आमाले मोबाइल पनि ल्याउनु भएको छैन, सो फोन पनि गर्नु पाउनु भएको छैन। कति बेला मेरो छोरा आउला र औषधि हुन्छ भनेर चाहिँ कुरिराख्नु भएको छ क्या, जसले गर्दा है त। अब हामी अगाडि जान्छौँ। चाहिँ फाइनल्ली हामी चाहिँ भैरवा मेडिकल कलेजको गेटनिर आइसकेका छौँ। अब भित्र जान्छौँ हामी है, किनकि अस्पतालभित्र चाहिँ जहाँसम्म भ्लगिङ गर्न पाइँदैन होला है, त्यो भएर गाह्रो छ। अब जे होस्, अब गेटसम्म अलिकति भित्र त पाइएला, तर भित्रतिर सबै कुराहरू देखाउन चाहिँ पाइँदैन होला जहाँसम्म, किनकि क्यामेरा निषेधित एरिया भनेर नि छुट्याएको हुन्छ होला, त्यो भएर चाहिँ दिँदैन। यो चाहिँ इमर्जेन्सी केस हो, इमर्जेन्सीमा जानु छैन मलाई। मलाई चाहिँ जे होस् अलि ओपिडीमा हो जाने। मम्मी अँ दाइ यहीँ जुन नो पार्किङ देखियो हो यहीँ, यहाँ मेरो भयो दाइ यहीँ रोक्नु। ओह मेरो आमा कुर्दै हुनुहुन्छ मलाई ट्याक्क लगाएर यता बल्ल गाए जाइसकेँ म।
चलो बाउरी फरनाई बावे कैसे होई?
रिफर छैन?
नहीं।
किन रिफर चाहिन्छ भने? केही भएन, पैसाले गर्ने हो। हिँड्नु
खोइ चल त।
हिँड्नु के
कैसे बनी के इहे के कागज बा?
पहिलाको पुरानो छ कि नै?
नाइ बा, उहे ते घर ही छोड़ अइलू।
नहीं ते पुरानो और आज ते मोरी कोटे पुरान का और आगे ते कहे कि ई नहीं काम लागी, काम नहीं लागी।
पुरान काली नाइ लागता।
कल बस में मारे महू छोड़ी आइलू कहे कि पुरान का नहीं काम लागी।
अनि रिफर नभए भने त पुरानोवालाले भए नि हुन्छ चेकअप गराउनलाई।
नहीं नहीं मानेला ना।
क्या भर्काइ।
चेकअप कुन चेकअप गर्ने हो त्यो त होला नि। ल गाइज, आमाले चाहिँ घरै छोडेर आउनु भएछ, अनि रिफर पनि बनाउनु भइरहेछ, एउटा कागज घरै छोडेर आउनु भएको छ। आज चाहिँ हुन्न भनेर कुरेर बस्नु भएको अघिदेखि। म आएपछि अब केही होला भन्ने हो। अब हेरौँ के मिल्छ मिल्दैन, अब के कस्तो हुन्छ। अब यताको हस्पिटलको प्रक्रिया गरौँ है, त्यस पछाडि अब पछि हजुरलाई फेरि भेट गरौँला त्यस पछाडि है त। ल गाइज, अब हामी चाहिँ घर जान लागेको आमा र म। आज चाहिँ आमा चाहिँ हिजो जानुभयो रहेछ पिप्रा सिफारिसको लागि। अनि सिफारिसको कागज त दिनुभएछ त्यहाँको सरहरूले, छाप हान्न चाहिँ बिर्सिनु भएछ क्या। अनि यहाँनिर अब हेल्थ इन्सुरेन्सबाट चाहिँ छाप यदि लगाएन भने चाहिँ यहाँनिरबाट जे होस् त्यो एथोरिटी नदिँदो रहेछ। जे होस् यानि कि जुन हेल्थ इन्सुरेन्समा आउने थियो नि जति पनि जुन स्वास्थ्य बिमाबाट उपचार हुने, त्यो चाहिँ अब जस्तो त्यो छाप नलगाइसकेपछि पाइँदैन कि त्यो शुल्कहरू, जसले गर्दाखेरि के भन्छन् हामीसँग अब त्यसको टन्न पैसा त छैन, हुने खाने खानदान पनि होइन, त्यो भएर हामी चाहिँ मिडल क्लास फ्यामिली। सो अब चाहिँ हामी भोलि आउने, किनकि त्यो छाप लायो भने अनि बल्ल आमाको फेरि सबै चेक गर्नुपर्छ के भन्छन् ब्लड स्लड के के हुन्छ नि, दुनियाँदारी 5-6 वटा टेस्ट हान्नुपर्छ। अनि त्यो गर्दाखेरि केही नभने अब 10,000 भन्दा माथि क्रस गर्छ, त्योभन्दा त बरु यहाँबाट बरु घर जाने ट्याक्क लाएर जम्मा 500 रुपियाँमा काम बन्छ। अनि 500 रुपियाँ काम बनिसकेपछि टक्क अनि फेरि भोलि आउने, बरु 1000 रुपियाँ खर्च गर्ने तर 10,000 खर्च नगर्ने भनेर हामी चाहिँ अब मेडिकल कलेजबाट जस घर जाँदैछौँ, फेरि भोलि आउँछौँ है। छाप हान्न बिर्सिनु भएछ कि त्यहाँको सरले। जस यो भिडियो देख्नुभयो भने जस छाप हान्न चाहिँ नबिर्सिदिनुहोस् है, किनकि हामी जस्तो फर्किन पर्छ सबैजनालाई गाह्रो पर्छ कि यहाँबाट आयो आयो कुर्यो कुर्यो पालो आयो आयो लास्टमा गएर त छापै भएन भने त एकदम गाह्रो पर्छ। त्यो भएर चाहिँ नबिर्सिदिनुहोस्, त्यति भन्न चाहेँ। अब यहाँबाट हामी चाहिँ गाडी छोप्छौँ अनि आमा र म टक्क लाएर अब हामी घर जान्छौँ। अब चाहिँ हामी बसमा बसेर टक्क अब जाँदैछौँ। यहाँबाट हामी बुटोल जान्छौँ। हाम्रो गाउँको 3जना छौँ फिलहाललाई, उता हाम्रो प्रेम दाई, यता मम्मी है गाइज। अब हामी घर जान्छौँ, यहाँबाट सुरुमा बुटोल जान्छौँ। अनि प्रेम दाईहरू त सायद अर्को गाडीमा जानुहुन्छ, किनकि मेरो बाइक छ नि त, फेरि भोलि आउनुपर्छ। त्यो भएर जहाँसम्म आधी बाटोमा प्रेम दाई र हामी बिछोड भइन्छ। बिछोडाको करौतीले काट्नु मनै काट्यो भन्ने गीत सुन्नुभयो नि, हो त्यही हुन्छ। हामी चाहिँ आमा र म अहिले चाहिँ बसबाट झरेर अहिले अटोमा हिँडिरहेछौँ। हामी कहाँ जान्छौँ भन्दाखेरि मेरो रुममा प्रधानपटमा, त्यहाँनिर मेरो बाइक छ। अनि बाइक लिएर गएर आमा र छोरा पिप्रा जाने हो। अनि त्यहाँनिर भन्न छ किन छाप हान्नेन, किन यति मिस्टेक गरेको, त्यहाँको भाडा अब कसले तिमीलाई दिन्छ भनेर एकचोटि भन्छु म। त्यसो जे फेसको रियाक्सन हेरौँ न कस्तो हुँदो रहेछ। तर अब भिडियो बनाउनु मिल्दैन त्यति बेला, अब त्यही पनि अब जाम यहाँबाट के कस्तो हुन्छ है त। सो लास्टसम्म बनिराख्नु, आजको भिडियो एकदम रोमाञ्चक हुनेवाला छ होइन आमा? फाइनली हामी आयौँ, फर्स्ट टाइम हाम्रो आमा हाम्रो रुममा आउँदै हुनुहुन्छ। अब चाहिँ हामी आमालाई जस रुम देखाइदिउँ न, म कस्तो रुममा बस्छु। हाम्रो आमालाई चाहिँ एकदम हेर्ने इच्छा होला है, छोराहरू कस्तो रुममा बस्छन् भनेर। यहीँबाट खुल्छ ट्याक्क लगाएर। अब आउनु आमा, सुस्त खोल्नु, ट्याक्कै साँचो खोल्छु म है। ढ्यान टान हेर्न अब छोराको ढ्यान टान, वाउ, छोराहरू यस्तैमा सुत्ने हो। परदेशी जिन्दगी यही हो आमा मेरो रुम। के भयो?
सिहे सोतेलो मैले।
यस्तैमा सुत्ने, के गर्ने आमा, गाह्रो छ। आउनु आउनु बस्नु केही भएन, घरमा त पलङ त छँदैछ नि बिस्तार। ल आज आमा आउनुभयो मेरो रुममा फर्स्ट टाइम।
बाफ्रे
हामी जस आमा छोरा है धेरै दिनपछि जस यसरी भेट भयो मेरो रुममा फर्स्ट टाइम आमा आउनुभयो, एकदम खुसी लाग्यो गाइज।
ना ओढ़ना ना बिछौना उसरेल जा।
यस्तै हो आमा, छोरा मान्छे हो, केही हुन्न, दुःख गर्नेवालाले नि गर्छन्, तर हामी अब अलि के अरे अल्छीवाला मान्छे परियो, त्यही भएर
ये सब घर ही गड्ढा बावे अपना न्याना लग नहीं बना।
होइन। घरबाट के बोक्ने, यहीँ किनिदिएको 2200 रुपियाँको।
नहीं ना एक।
ल गाइज अब चाहिँ कुरा सुरा अब यस्तो हुँदै गर्छ, अब पिप्रा धाम है त। आज चाहिँ है घर फर्किँदाखेरि अब हेर्नु न, बुटोलबाट घर फर्किँदाखेरि पानी पऱ्यो, अनि के गर्ने के गर्ने, अब आमा र म त अब रुझिने भयो। सो हामी चाहिँ आमालाई यो किन्यौँ, मलाई यो किन्यौँ, अब चाहिँ चिलपारामा घर गइन्छ। ल अहिले चाहिँ हामी फाइनल्ली पिप्रा आइयो है। यो कार्ड हो यहाँनिर। अब हाम्रो चाहिँ अब यहाँनिर के छ, त्यो थियो के भन्छन् रिफर कागजमा चाहिँ छाप हानेको थिएन। त्यो चाहिँ मेरो मम्मीको गल्ती हो कि यताबाट गल्ती हो? अब सुरुमा त गल्ती बुझ्नु पर्यो, गल्ती चाहिँ मान्छेबाट हुन्छ है, गल्ती चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ रियलाइज गर्न चाहिँ सक्नु पर्यो। मेन कुरा चाहिँ हाम्रो आमाबाट गल्ती भएको हो कि हो यो हस्पिटलबाट गल्ती भएको हो पिप्रा है। आमाले त्यो जुन रिफरको कागज थियो छाप हानेको, त्यो चाहिँ भैरवै खै कहाँ हराउनु भयो, कहाँ हराउनु भयो, आउन त मसँगै आउनुभएको थियो, कागज चाहिँ हरायो। अनि त्यस पछाडि त्यहाँ गइयो, अनि त्यहाँ पनि अब त्यो कागज छ भने दिनु, छाप हानिदिन्छौँ भन्नुभयो। अनि त्यो कागज हेरेको कागजै छैन झोलामा, के गर्ने अब। अब फेरि अनि टाइम हेरेको अहिले चाहिँ 3 बजिसक्यो, अब फेरि भोलि आउनुपर्छ, अनि 10 बजेतिर यो अफिस खुल्छ, अनि त्यति बेला फेरि अर्को रिफर बनाएर अनि बल्ल भैरवा गइन्छ, अनि बल्ल काम बन्छ, नभए भने बन्दैन। यस्तो हुनुहुन्छ आमा, हराउनु भयो, अब आफैलाई थुइया थुइया गर्दै हुनुहुन्छ। ल गाइज हामी चाहिँ फाइनल्ली घर आइयो है। अब पिप्रा गएको थियौँ, अनि पिप्रा जाँदाखेरि अब रिफर माग्यो, अब रिफर हेर्दा छैन, ए भगवान् रिफर हेर्दा छैन, हेर्नु गाइज, नाइ भने त्यहाँनिर छैन। अनि के अरे अनि अब भन्यो कि रिफर दिनुहोस्, हेरौँ कहाँनिर के बिग्रेको रहेछ, किन के भन्छन् त्यहाँनिर भएन। अनि मैले भने हजुरले छाप हान्नु भएको थिएन भनेर। अब हेर्दा कागज हेर्दाखेरि रिफर कागज चाहिँ छैन, ला लापत्ता भयो, अब के गर्ने। अनि त्यस पछाडि तनाव भयो, अनि आमा फेरि त्यही त थाहै छ हजुरलाई होइन, आमा अनि गर्दै हुनुहुन्थ्यो। अनि अब आँखा पनि अब रसाइसकेको थियो आमाको। अनि मैले भने टेन्सन नगर्नु आमा, आज नभए नि के भयो र भोलि आइन्छ फेरि अर्को नयाँ रिफर बनाएर लिएर गइन्छ। अनि आमालाई अलिकति सान्त्वना मिल्यो। जहाँसम्म मलाई लाग्छ त्यो रिफरको कागज थियो नि, त्यो चाहिँ हामी बसमा बस्दाखेरि प्रेम दाईसँग छुट्यो, किनकि हामी रिफरको कागज लिएर आएर जस कम्पेयर गरिरहेको थियौँ के, खासमा हेरिरहेको थियौँ के छुट्यो रहेछ हाम्रो र प्रेम दाईको र हाम्रो गाउँ चाहिँ एउटै हो होइन, अनि पोलतिर पोलतिर घर छ। अनि त्यस पछाडि हामी कम्पेयर गऱ्यौँ कि किनकि स्लिप त एउटै हो नि त रिफर कागज, अनि ठेगान नाम मात्र फरक हो र नाम र उमेर, अनि गाउँ त एउटै हो नि त, अरू सबै एउटै हो जस। अनि अब औषधि गर्ने त्यो चाहिँ फरक होला होइन। अनि त्यसपछि चेक गऱ्यौँ अनि गर्दाखेरि के थियो कि तिनवटा स्ट्याम्प हुन्छ नि, जुन स्ट्याम्प रहेनछ। अनि जसले गर्दा चाहिँ हाम्रो आमाको चाहिँ काम आज भएन। अनि आमा चाहिँ सुनुक सुनुक गर्दै हुनुहुन्थ्यो, ल केही भएन आज नभए नि अब भोलि हुन्छ। तर त्यो पर्ची चाहिँ जहाँसम्म प्रेम दाईसँग छुटेछ, अब प्रेम दाईलाई एकचोटि फोन गर्छु हजुरसँग छुटेछ कि भनेर, नै भने 4 बजे भित्रमा यदि त्यो भयो भने मैले त्यही कागज लिएर गएर स्ट्याम्प हानाएर लिएर आउँछु। अनि भोलि बिहान नै जस 9 बजेतिर गए पनि हाम्रो काम चाहिँ एकदम फास्ट बन्छ भन्ने होप छ। अब हेरौँ के कस्तो हुन्छ। सो गाइज आजको भिडियो हाम्रो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। मेरो एमटी भ्लग जुन युट्युब च्यानल छ यसलाई एकदमै माया गरिदिनु है त।